साथीहरू, फेरि पनि नयाँ भिडियोमा यहाँहरूलाई धेरै धेरै स्वागत छ अनि नमस्कार पनि छ। फेरि तपाईँहरूको बिचमा एउटा नयाँ भिडियो लिएर आइसकेको छु। मैले अस्ति उत्पादन गराएको चिज हैन, कुखुरा, लोकल बाख्रा यताउतालाई खुवाउनको लागि उत्पादन गरेको, मकैबाट उत्पादन गरेको चिज तपाईँलाई देखाउन कोसिस गर्नेछु। अवश्य पनि तपाईँहरूले मन पराउनुहुन्छ भन्ने कुरा विश्वास लिएको छु। यदि तपाईँहरूले भिडियो मन पराउनुहुन्छ भने, पराउनु भएको छ भने अथवा पराउँदै जानुहुन्छ भने like, share, subscribe, please subscribe अनिवार्य गरिदिनु होला है त। म तपाईँहरूलाई त्यो चिज देखाउन जाँदैछु। साथीहरू, अब अमिलो खानुपर्छ।
तिनजनाले एक पिस भाउजू हुनुहुन्छ नि।
अमिलो खानु पर्यो। अमिलो खै यही हो अमिलो। के हो त खोइ?
लाउनु। भाउजू आउनु भएको डरबाट।
आछन् भाउजू, आछन्।
यो कुन पिस छ? राखिदिनु लाउनु।
गजब रहेछ अमिलो त।
नुहाउनु लाग्नु भएको छ कि होइन? यत्रो त थियो अमिलो।
अमिलो खाएर आज टाइम पास गर्नुपर्छ। गर्मी मौसम छ। जगल्टे साहब, के छ? साथीहरू, म तपाईँहरूलाई एउटा चिज देखाउन गइरहेको छु। योभन्दा अगाडि 10 दिन अगाडि मैले कुखुरालाई चारो कसरी बनाउने घरमै एकदम लोकल पारामा हैन। कुखुराले त अब घाँसहरू त्यसबाट लिएर झार यताउता किरा फट्याङ्ग्रा सबै खान्छ नि त। त्यसको लागि मैले आफ्नै लोकल पारामा उत्पादन गरेको एउटा मकैबाट उत्पादित एउटा बिरुवा हो। तपाईँहरूले मैले पहिले नै देखाइसकेको छु यो कुरा। आज 10 दिनमा कस्तो कस्तो भयो तपाईँ देख्न सक्नुहुन्छ। कस्तो मस्तले उम्रिरहेको छ त। यसरी हो उमार्ने र यसलाई सट्ट काट्ने, काटेर कुखुरालाई खुवाउनुपर्छ। कुखुराले मिठो मानी मानी खान्छ। यसको पोषक तत्त्व पनि धेरै हुन्छ यसमा। यसरी मैले गरेर आएको हो। देख्नु साथीहरू, गजब छ। यस्तो दामी भएर उम्रिरहेको छ कि सर्लक्क लाएर। तपाईँहरू पनि घरमा यसरी नै उमारेर आफ्नो चल्ला कुखुरा, गाई भैँसी होइन, त्यसबाट लिएर बाख्रा भेडा जो पनि छ नि, तपाईँहरूले त्यसरी उत्पादन गरेर खुवाउन सक्नुहुन्छ। यसमा अत्याधिक पोषण हुन्छ। यो बाहिरतिर होइन घाँस दाउरा काट्ने, के अरे घाँस सास गराउने झन्झट भन्दा पनि टक्क यसरी उत्पादन गर्नुभयो भने सर्लक्क भैँसी गाईहरू ओटाउने मजाले मस्तले खान्छ कि। त्यसरी त्यो उपाय तपाईँहरूले अपनाउनु होला। म अझै अरू पनि देखाउँदैछु, हेर्दै जानु होला। केरा पनि सानो सानो छँदैछ। यो कागतीको बेर्ना पनि भइरहेको छ। मौसम आज अलिकति एकदम ऊ छ, अलिक शीतल भइरहेछ मौसम, खासै घाम चर्को छैन। तपाईँले देख्न सक्नुहुन्छ। आजको अपडेट यही नै हो। म नियमित रूपमा भिडियो पोस्ट गरिराख्ने नै छु। सानोतिनो छोटो भए पनि तपाईँहरूले हेर्दै जानुहोला। साथीहरू, यदि भिडियो मन पऱ्यो भने अवश्य पनि सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला। धेरै ठाउँ मेरो भिडियो पुग्यो भने फेसबुक युट्युबको एल्गोरिदमले पनि होइन अब माथिसम्म पुर्याउँछ। के भन्यौ? नुहाउने कार्यक्रम छ मेरो बुढीको। यसरी हो। आज मैले फेरि 100वटा लोकल चल्ला हालेको छु साथीहरू है। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँबाट सरै च्यु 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 च्यु। यिनी प्योर लोकल चल्ला हुन्। भाले भाले भनेर 100वटा लिएर आएको छु। यसको उत्पादन पनि हुन्छ होला। र तपाईँलाई मैले अब अर्को एउटा चिज पनि देखाउन गइरहेको छु। योभन्दा पहिलो लटमा हालेका चल्लाहरू यत्र छन्, यति यत्र छन्, यति साना साना। यसमा पनि उत्पादन हुँदैछ। लोकल कुखुरा, लोकल भालेहरू यहाँ उत्पादन हुन्छ। यो आलु हेर्न सक्नुहुन्छ साथीहरू, आलु टन्न यस्तो गजबले भएको छ कि आलु मासु, आलु पनि फुलिसक्यो, आलु फुलिसक्यो। आलु फुलेर पनि पुरै एकदम पल्टिरहेछ। के भइरहेछ यस्तो यस्तो भइरहेछ आलु।
आलु त गजब भएको छ हेर्नु, यस्तो डाँठ यो पुरै यस्तो। योभन्दा अगाडि मैले देखाएको थिएँ सानो सानो, अहिले यस्तो भइसकेको छ। र योभन्दा फर्स्ट लटमा हालेको चल्लाएर यहाँ छन् साथीहरू। यसरी सर र छन्, भालेहरू ठुल्ठुला भइसकेका छन् है। यसरी भालेहरू ठुल्ठुला भइसकेको स्थिति हो, तपाईँले देख्न सक्नुहुन्छ। यो मेरो घर अगाडिको दृश्य हो साथीहरू। थोरै रुखहरू छन् यहाँ सालका सल्लाका होइन। यहाँनिर एउटा खोलो छ, खोलोदेखि पारिपट्टि यो जङ्गल पर्छ र जङ्गल पारपट्टि मेरो इलाका पर्छ। इलाका कटहरको बोट देख्न सक्नु साथीहरू, मजाले अहिलेबाट त फल्छ होला यो कटहर पनि। सर लाएर कटहर खान आउनुपर्छ है साथीहरू। यता पनि आलुहरू छ, टन्न लगाएर। मेरो बुढी पनि नुहाएर आइसक्नुभयो, आइसकेकी छिन् नुहाएर। हेर भर्खर पुरै दाउराबाट आएर होइन, पुरै एकदम चुकिले चुकिले गर्न आयो अरे, चुकिले चुकिले गर्न आयो अरे।
अनि
ऊ खाऊ, चुक खाऊ त, चुक खाने हो, चुकिले चुकिले गर्न आयो होइन।
दाउरा काटेर लगाएको होला।
सर लाएर नुहाइरहेको अवस्था हो। किन चुकिले चुकिले गर्न आयो त? के जङ्गलमा केही बिगाऱ्यो क्या?
पसिना आएपछि चुकिलो हुन्न, दाउरा बोकेर आउनु त तपाईँ।
नै ऊ चौकीदारले केही काम बिगाऱ्यो कि भने के, खेद्यो कि भने के?
काम भएन बुहारी गरेर चाहिँ उयो घोप्टाउँछु उयो उठाउँछु भने जस्तो कुरा नगर्ने कि। लहट्यो चौकीदारले आज।
हो ए हो र, ल चुक चुक खाऊ त ल।
तित्ती होला यो चुक। कसले त्यो यो अमिलो
तितो छैन, बहिनीले ल्याएको त दामी छ,
पिरो छ, तितो भइसकेको रहेछ, खानुपर्छ त अघि नै।
तिमीलाई राखिदिएको। ल म पनि खान्छु ल्याउ त, मिठो छ।
तितो भइसक्यो,
चुक त खानुपर्छ यसरी खाएर।
राम्रो देख्छ। आज चौकी समितिले नलहटे भए छिट्टै आइन्थ्यो के अरे, आज भाग्न लाएर देखाउ।
चुक ल हेर राजा
लहन त लहटेन, अरू बेला लहट्यो देखेर हामी ओरैबाट भाग्यौँ। पहिल्यै नकाट दाउरै काटेको थिएनौँ हामी।
हो र,
खानु,
खाऊ एउटा
म त पिउने हो।
पियो। कस्तो चुकिलो छ, खासै चुकिलो छैन। यसरी सर्लक्क लाएर यसरी खानुपर्छ।
खुट्टा त प्यालै प्यालै बख त तपाईँको त।
हो यसमा हाल्छ।
पानी खाने र
फाइनली म तपाईँहरूलाई एउटा चिज देखाउन गइरहेको छु। अझै मैले टोइलेटमा मकै पनि, मकैको त्यो अघि देखाएको थिएँ, त्यो बेर्न उमारिरहेको छु। फाइनल तपाईँहरूले ए यसरी हुन्छ उत्पादन। खै त्यो समात यस्तो
यो चाहिँ घाँस,
के हो यो घाँस हो?
मकैको घाँस।
हो दामी भएको छ है।
वाउ दामी।
यो के को लागि गराउनु त केही थाहा छ कि आइडिया? त्यति त्यो बनाएको।
यो यसरी उमारेर अनि यसलाई काटेर अनि कुखुरालाई खुवाउने,
ए कुखुरा मोटाउँछ नि त।
टन्न हिष्टपुष्ट हुन्छ, मोटाउँछ नि। यो खुवाउनु पर्छ, यो खुवाए झन् मोटाउँछन्।
ए दामी छ है। हो यही देखाउनु खोजेको थिएँ। घरमै तपाईँहरूले यसरी उत्पादन गरेर यदि चाहिँ लोकल कुखुरा चल्ला छन् भने खुवाउनु सक्नु हुन्छ। अर्को पनि छ, अर्को अझै तपाईँहरूलाई देखाउँछु। यस्तो दामी छ कि, यस्तो दामी छ है।
यो चाहिँ हामीले यो चाहिँ हामीले चिम्टाले प्वाल पारेर बनाएको।
चिम्टाले प्वाल पारेर बनाएको, यो पनि दामी छ।
जर्किन हो यो, जर्किन काटेको।
यसरी तपाईँले बनाउन सक्नुहुन्छ। केही छ बुढी भन त, यता ल्याऊ, यता ल्याऊ।
हजुरहरूले पनि कुखुरा पाल्नुहुन्छ भने यस्तै गरेर मकै उमार्नुहोस् अनि चल्लालाई खुवाउनुहोस् घाँस, चल्ला राम्रो हुन्छ नि, धेरै चारो पर्दैन नि त यो घाँस बनाएपछि।
दामी हुन्छ नि, आजको दिनमा के के कन्टेन्ट के कन्टेन्ट के कन्टेन्ट हाल्ने भन्ने भएको थियो, केही भेटेन साथीहरू। अब टाइम पासको लागि तपाईँहरूले देख्न सक्नुहुन्छ, यसरी हामीले बनाएका छौँ मकै, होइन? ल त्यसरी छ।
मकै उमारेको
अब तपाईँहरूले पनि यसरी मकै उमारेर मजाले खुवाउन सक्नुहुन्छ है।
चल्लालाई खुवाउनु होला।
ल साथीहरू।